सम्पूर्णमा नमस्कार। म चाहिँ आज फलोपभोग सम्बन्धी केही जानकारी दिन गइरहेको छु। अब यो फलोपभोग भनेको के हो त भन्दाखेरि चाहिँ कसैले आफ्नो हक र स्वामित्वमा रहेको सम्पत्ति, त्यसबाट प्राप्त हुने लाभ, प्रतिफल, आम्दानी वा सुविधा चाहिँ अन्य व्यक्तिले प्रयोग गर्ने गरी गरिदिएको कागजलाई चाहिँ फलोपभोग भनिन्छ हैन। यो चाहिँ अब लिखित रूपमै गर्नुपर्ने हुन्छ। अब अचल सम्पत्तिको हकमा लिखित रूपमै गर्नुपर्छ भन्ने प्रावधान, कानुनी प्रावधानहरू छन्, तर चल सम्पत्तिकै फलोपभोग दिने बेलामा पनि लिखित रूपमै गर्नुपर्ने हुन्छ। अनि यो करार सरह नै मानिन्छ। अब यो हिसाबले तपाईले चाहिँ सम्पत्ति प्रयोग गर्नु, योबाट बढे बढाएको सम्पत्ति प्रयोग गर्नु भन्ने हिसाबले दुईजना पार्टीबीच बसेर चाहिँ डिस्कसन भएर एउटा चाहिँ कन्क्लुजनमा पुगेर चाहिँ त्यही अनुसार चाहिँ बेहोराहरू उल्लेख गरेर अन्य कसैलाई दिने गरिन्छ हैन। अब फेरि अन्य अंशियारहरूको पनि सम्पत्ति अरूलाई चाहिँ फलोपभोगको लागि दिन पर्यो भने चाहिँ अन्य अंशियारहरूको पनि मन्जुरी लिन पर्ने होला हैन। अथवा चाहिँ करारमा कस्तो कस्तो व्यवस्था भएका छन् त फलोपभोगको कागज एकजनाले अर्कोलाई गरेर दिने बेलामा ती कागजमा उल्लेख भएको दफाहरू चाहिँ सबैले मान्नै पर्ने हुन्छ हैन। अब फेरि तपाईको कुनै कुनै अवस्थामा तपाईले कसैलाई जग्गा प्रयोग गर भनेर दिनुभयो, तर त्यहाँ खनिज भेटियो, त्यो अवस्थामा त्यो खनिज चाहिँ उसले प्रयोग गर्न पाएन, अथवा रोपिसकेका बुटा चाहिँ बुटाबाट आउने प्रतिफल चाहिँ अथवा उसले प्रयोग गर्न पाएन, तर चाहिँ अब खनिजै प्रयोग गर, खनिजबाटै तैँले लाभ आम्दानी ली अथवा यो सम्बन्धित रुखबाटै तैँले लाभ आम्दानी ली भन्ने हिसाबले नै फलोपभोग दिएको हो भने चाहिँ गर्न पाइयो, तर अन्य अवस्थामा पाइएन। र फेरि अन्य कसै व्यक्तिको त्यो सम्पत्तिको संरचना परिवर्तन गर्न पनि पाइँदैन हैन। यसको लागि पनि बेग्लै प्रक्रियाहरू हुन्छ। अब समग्रमा भन्नुपर्दा आफ्नो हक र स्वामित्वमा रहेको सम्पत्ति र त्यसबाट प्राप्त हुने प्रतिफल, लाभ, आम्दानी, सुविधा जस्ता कुराहरू अन्य व्यक्तिले नै प्रयोग गर भनेर चाहिँ लिखित रूपमा अन्य कसैलाई दिएको त्यो कागजलाई नै फलोपभोग भनिन्छ। अन्य यो विषयमा जानकारीको लागि म्यासेज कमेन्ट गर्नुहोला है। हस्, धन्यवाद।